नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुदर्शन आचार्य।
नमस्कार, म पूजा गिरी। सुरुमा हेडलाइन्स।
सरकार गठन गर्ने समय नजिकिँदै गर्दा माओवादी केन्द्रमा दुई धार, गठबन्धनको निरन्तरता वा एमालेको साथ भन्नेमा अन्योल। आम निर्वाचनमा अन्तर्घात गर्नेलाई कांग्रेसले कारवाही गर्ने, प्रदेश, जिल्ला र निर्वाचन क्षेत्रबाट सूची माग। संसदको पहिलो बैठक र सरकार गठनबारे सर्वत्र चासो, मत परिणाम र दलको अवस्थाले केही विलम्ब हुने अनुमान। इरानले 3 नाबालिगलाई मृत्युदण्ड दिएको अमेरिकी सञ्चार माध्यमको खुलासा, म्यानमारमा 6 प्रदर्शनकारीलाई मृत्युदण्ड। र विश्वकप फुटबलमा आज दुई खेल, पहिलो खेलमा फ्रान्स र पोल्यान्ड तथा दोस्रो खेलमा इङ्ल्यान्ड र सेनेगल भिड्ने। आसन्न निर्वाचनको मतगणना कार्य अन्तिम चरणमा पुगेको छ। निर्वाचन आयोगले आगामी 26 गतेभित्र प्रत्यक्ष र समानुपातिकको अन्तिम मत परिणाम सार्वजनिक गरिसक्ने जनाएको छ। अर्कोतर्फ संसद सचिवालयले बानेश्वर स्थित संसद भवन र संसदीय दलका कार्यालय व्यवस्थापन गर्ने कार्यलाई पनि तीव्रता दिएको छ। तर संसदको पहिलो बैठक कहिले बस्छ र सरकार गठनको प्रक्रिया कसरी अगाडि बढ्छ भन्नेमा भने सबैको चासो छ। आसन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको प्रत्यक्ष र समानुपातिक मतगणना कार्य अन्तिम चरणमा प्रवेश गरेको छ। मतगणना कार्य अन्तिम चरणमा पुगेसँगै नयाँ संसद बैठक र सरकार गठन कहिलेदेखि सुरु हुन्छ भन्नेमा सबैको चासो छ। संसद सचिवालयले बानेश्वर स्थित संसद भवन र सिंहदरबारभित्रका संसदीय दलका कार्यालय व्यवस्थापन र रङरोगन सुरु गरिसकेको छ। यति मात्रै होइन, दल र संसदको सुविधा सम्बन्धी ऐनमा 10 सांसद भएमा त्यस्ता दलका पदाधिकारी अर्थात् संसदीय दलका नेता र सचेतकलाई कार्यालय तथा फर्निचर सुविधा उपलब्ध गराउनु पर्ने भएकाले सचिवालयले त्यो कामको तयारीमा अघि बढेको बेला नयाँ संसद बैठक कहिले बस्छ भन्ने भने टुङ्गो लागिसकेको छैन। निर्वाचन आयोगले भने मक्सिर 26 गतेसम्ममा निर्वाचनका सम्पूर्ण प्रक्रिया पूरा गर्ने बताएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले सोमबारसम्ममा मतगणना कार्य सम्पन्न गरिसक्ने र निर्वाचित प्रतिनिधि सभा सदस्यको नाम कानून बमोजिम राष्ट्रपति समक्ष पेश गर्ने जानकारी दिएका छन्।
22-23 गतेसम्म सबै काम सक्ने तयारी हुँदाहुँदै पनि यसलाई 25-26 गतेसम्म पुग्छ कि भन्ने अहिले देखिएको छ। आयोग त्यही अभियानमा चाहिँ तम तयार भएर लागिराखेको छ।
हालसम्म 7वटा राजनीतिक दलहरूले राष्ट्रिय पार्टीको मान्यता पाएको पनि निर्वाचन आयोगले जनाएको छ, जसमा नेकपा एमाले, नेपाली कांग्रेस, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी र जनमत पार्टीले राष्ट्रिय मान्यता प्राप्त गरेका हुन्। निर्वाचन आयोगका समानुपातिक तर्फका प्रवक्ता गुरुप्रसाद वाग्लेले गणना कार्य अन्तिम चरणमा पुगेको र अहिलेसम्म 1 करोड 4 लाख बढी मत गनिसकेको भन्दै 3% थ्रेसहोल्ड कटाउने 7वटा दल मात्रै रहेको बताए।
सिस्टममा इन्ट्री भइसकेको आधारमा, त्यो गणना भएको मतको आधारमा 7वटा राजनीतिक दलहरूले सदर मतको 3% कटाउनु भएको अवस्था देखिन्छ। त्यसपछि चाहिँ मतगणना सम्पन्न भइसकेको निर्वाचन अधिकृतज्यूहरूलाई आयोगबाट समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत प्राप्त चाहिँ गणना गरेको मत, सदर मत, बदर मत र राजनीतिक दलहरूले प्राप्त गरेको मतको चाहिँ हार्ड कपी र सफ्ट कपी चाहिँ दुईटै आयोगमा पेश गर्न भनेर हामीले पत्रचार गरेका थियौँ। धेरै ठाउँबाट प्राप्त भइसकेको छ।
यसरी निर्वाचनको अन्तिम मत परिणाम सार्वजनिक गर्ने तयारीमा जुटेको निर्वाचन आयोगले अबको केही दिनभित्र सबै नतिजा सार्वजनिक गर्नेछ। यद्यपि संसदको पहिलो बैठक र सरकार गठनको प्रक्रिया भने कहिलेबाट सुरु हुन्छ भन्नेमा अन्यल नै देखिन्छ। निर्वाचनको मत परिणामले देखाएको दलहरूको अवस्थाले पनि संसद बैठकको प्रारम्भ र सरकार गठनका कार्यहरूमा केही विलम्ब हुने सहजै अनुमान गर्न सकिन्छ। ग्लोबल टेलिभिजन एलटीका लागि सुदर्शन आचार्य, काठमाडौँ। निर्वाचित भएर आएसँगै नयाँ सांसदको सेवा सुविधा के होला भन्ने आम चासोको विषय हो। संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 का अनुसार सांसदहरूले मासिक तलब भत्ता 1 लाख भन्दा बढी पाउने गरेका छन्। यसबाहेक सांसदका पदाधिकारीहरूले कर्मचारीदेखि सवारी सुविधा समेत पाउने गरेका छन्।
नयाँ सांसद निर्वाचित भएर आएपछि उनीहरूले पाउने सेवा सुविधाका बारेमा चर्चा सुरु भएको छ। संघीय संसद सचिवालयका अनुसार एकजना सांसदले सामान्यत 1 लाख भन्दा बढी रकम मासिक पाउँछन्। पारिश्रमिक, बैठक भत्ता, टेलिफोन खर्च, पत्र पत्रिका किन्न समेत गरेर सांसदहरूले रकम पाउँछन्। एकजना सांसदले मासिक 55,230 रुपियाँ पारिश्रमिक पाउँछन्। त्यसबाहेक विशेष भत्ता मासिक 1,000, बैठक भत्ता 1,000, सञ्चार सुविधा मासिक 3,000, आवास सुविधा मासिक 18,000, यातायात खर्च मासिक 1,000 र भ्रमण भत्ता 2,500 पाउने गरेका छन्। यसबाहेक पदाधिकारीलाई भने थप सुविधा प्राप्त हुन्छ। पदाधिकारी अन्तर्गत सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, उपसभामुख र उपाध्यक्ष सहित दलको नेता र प्रमुख सचेतकलाई लिने गरिएको छ। त्यसबाहेक राष्ट्रिय मान्यता पाएका दललाई समेत सचिवालयले विशेष व्यवस्था गर्ने गरेको छ।
त्यो बाहेक सांसदहरू यदि पदाधिकारी बन्ने भने, चुनिए भने, अब भनौँ न समितिको सभापति बन्नुभयो, अब उपसभामुख, सभामुख, त्यसरी विभिन्न खालको पदाधिकारीमा उहाँहरूको चयन भयो, दलको नेता बन्नुभयो, सचेतक बन्नुभयो, प्रमुख सचेतक बन्नुभयो भने त्यो पदीय हैसियत अनुसारको उहाँलाई छुट्टा छुट्टै सुविधाहरू छन्। अब भनौँ न समितिका सभापतिहरू, दलको प्रमुख सचेतक, नेताहरूले चाहिँ उहाँले राज्य मन्त्री सरहको सेवा सुविधा प्राप्त गर्ने हुनाले उहाँलाई सवारी साधन, त्यसलाई लाग्ने तेलहरू, ड्राइभरहरूको सुविधा पनि उपलब्ध हुन्छ। यसरी चाहिँ विभिन्न सुविधाहरू त्यो कानुनले व्यवस्था गरेको छ, हामी त्यही अनुसार उपलब्ध गराउँछौँ।
त्यसबाहेक निर्वाचित भएर आउने प्रतिनिधि सभा सदस्यले पारिश्रमिकका अलावा एकजना स्वकीय सचिव राख्न पाउने व्यवस्था रहेको छ। स्वकीय सचिवले राजपत्राङ्कित तृतीय श्रेणीको सेवा सुविधाका साथै अतिरिक्त मासिक 1,000 रुपियाँ भत्ता पाउने व्यवस्था छ। त्यसबाहेक सांसदहरूलाई 10 लाखसम्मको बिमाको समेत व्यवस्था ऐनमा गरिएको छ।
एकजना सांसदले उहाँले शाखा अधिकृत सरहको एउटा आफ्नो पर्सनल असिस्ट्यान्ट राख्न सक्नुहुन्छ, त्यसको लागि तलब भत्ता उहाँलाई उपलब्ध हुन्छ शाखा अधिकृत सरह। अब सांसद आफैले चाहिँ उहाँले पारिश्रमिक रूपमा चाहिँ मासिक रूपमा पाउनुहुन्छ। अब मिटिङ भयो भने संसद अधिवेशन बसेको बेला वा समिति बसेको बेलामा अल्टरनेट, मतलब दुवैमा पाउनुहुन्न एकै दिन, जतापट्टि प्रतिनिधित्व गरे पनि उहाँले बैठक भत्ता भनेर 1000 र यातायात भत्ता भनेर उहाँलाई चाहिँ 1000 गरेर 2000 चाहिँ प्रति बैठक उहाँले प्राप्त गर्नुहुन्छ।
दुई भन्दा कम निर्वाचित सदस्य रहेको दलले भने संसदीय दलको कार्यालय नपाउने सचिवालयले जनाएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराठीका साथमा अभिषेक सापकोटा, काठमाडौँ।
नेपाली कांग्रेसले आम निर्वाचनमा अन्तर्घात गर्नेहरूको सूची माग गरेको छ। कांग्रेस अनुशासन समितिले प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनमा पार्टी र गठबन्धनका उम्मेद्वारलाई अन्तर्घात गर्नेहरूको सूची माग गरेको हो। जिल्ला एवं प्रदेश अनुशासन समितिमा परेका उजुरीलाई विधिवत निर्णय गरी पठाउन भनिएको छ। यदि जिल्ला एवं प्रदेश अनुशासन समिति गठन नभएको अवस्थामा तत्काल अनुशासन समिति गठन गरेर पुस 15 गते भित्र सूची पठाउन केन्द्रीय अनुशासन समितिले विज्ञप्ति मार्फत निर्देशन दिएको छ। काठमाडौँ सहित देशका अधिकांश स्थानमा चिसो क्रमशः बढ्ने क्रममा रहेको छ। मौसम परिवर्तन हुने समयमा विभिन्न प्रकारका मौसमी रोग लाग्ने जोखिम समेत बढी हुने देखिएको छ। बालबालिका र ज्येष्ठ नागरिक बढी प्रभावित हुने विज्ञको भनाइ छ।
केही दिन यता हरेक दिन चिसो बढिरहेको छ। चिसो बढेसँगै चिसोसँग सम्बन्धित विभिन्न रोगहरूले विभिन्न उमेर समूहका मानिसहरूलाई प्रभाव पार्न थालेको छ। चिसो मौसममा ज्वरो आउने, खोकी लाग्ने, घाँटी खसखस गर्ने, जोर्नीहरू दुख्ने र श्वास प्रश्वासमा समस्या आउने चिकित्सकहरूको भनाइ छ। विशेष गरी चिसो मौसममा 5 वर्ष मुनिका बालबालिका र 60 वर्ष उमेर समूह माथिका वृद्ध वृद्धामा रोगसँग लड्ने क्षमता कम हुनाले यी उमेर समूहका व्यक्तिहरूलाई बढी असर गर्ने डाक्टर मिलन बज्राचार्य बताउँछन्।
लामो समयदेखि दमका बिरामी भए या कुनै पनि किसिमको इम्युनोसप्रेसिभ लिएका बिरामीहरू भए, त्यसै गरी प्रेग्नेन्ट वुमन भए, 5 वर्ष मुनिका र 60-65 वर्ष माथिकालाई चाहिँ अलिकति यो इन्फ्लुएन्जा भइसकेपछि चाहिँ शरीरको रोग प्रतिरोधात्मक शक्ति कम हुने र त्यस्तो अवस्थामा अरू ब्याक्टेरियल इन्फेक्सनहरू पनि भएर निमोनियासम्म गराउन सक्ने कारणले गर्दाखेरि चाहिँ अलि जटिलता आएको जस्तो देखिने हो।
चिसो मौसम बढ्दै जाँदा चिसो मौसममा देखिने र पहिले भएका दीर्घ रोग भएका बिरामीमा संक्रमणको जोखिम बढ्दै जाने चिकित्सकहरू बताउँछन्। चिसो मौसममा सबैभन्दा बढी निमोनियाले असर गर्ने डाक्टरहरू बताउँछन्। निमोनियाले हरेक वर्ष लाखौंको ज्यान समेत जाने गरेको छ। त्यसकारण जाडो मौसममा निमोनिया बढी फैलने गरेकोले चिसोबाट बस्नुपर्नेमा चिकित्सकहरू जोड दिन्छन्।
अब एउटा त प्रमुख कारण त स्वस्थ जीवनशैली अपनाउन नसक्ने, बढ्दो सहरीकरण, आधुनिकरण हैन, र खानपानमा हामीले हेलचक्र्याइँ गरिराखेको छौँ र साथसाथै प्रदूषण पनि बढिराखेको छ र विभिन्न रोगहरू बढ्ने क्रम अहिले भइराखेको छ। त्यस कारणले गर्दा निमोनियाले गर्दा र अहिले चाहिँ जाडो पनि सुरु हुँदैछ हैन, त्यसमा चाहिँ चिसोले समात्यो भने पनि चिसोबाट सर्ने भाइरसहरू, विशेष गरेर भाइरल सङ्क्रमणहरूले गर्दा पनि निमोनियाको सङ्क्रमण छातीमा निम्त्याउने गर्दछन्।
चिसोसँग सम्बन्धित रोगबाट बच्नको लागि खानेकुरामा विशेष ध्यान दिने, शरीरमा चिसो र तातोको सन्तुलन मिलाउने, सकेसम्म न्यानो स्थानमा बस्ने र स्वास्थ्य समस्या आइहालेमा चिकित्सकहरूसँग परामर्श लिनुपर्ने विज्ञहरू बताउँछन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा सुनिता बास्कोटा, काठमाडौँ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले नागरिकलाई स्वदेशमा नै रोजगारी सिर्जना गर्न सक्नुपर्ने बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा मन्त्री कुँवरले सरकारले स्वदेशमा नै रोजगारी सिर्जना गरी युवाहरूलाई विदेश पलायन हुनबाट रोक्न सक्नुपर्ने बताउनु भएको हो। उहाँले देशले पर्याप्त रोजगारी सिर्जना गर्न नसकेको र रोजगारी सिर्जना गरेको ठाउँमा नेपाली श्रमिकहरूको आकर्षण नभएकोले स्वदेशमै नयाँ व्यवसाय खोलेर रोजगारीको वातावरण मिलाउनु पर्ने बताउनुभयो। उहाँले गत आर्थिक वर्षमा मात्रै 6,30,000 श्रम स्वीकृति लिएर विदेश गएको समेत उल्लेख गर्नुभयो।
लिने हो भने 46 लाख हाम्रा नागरिकहरू, हाम्रा दाजुभाइ दिदीबहिनीहरू विदेशमा जानुभएको छ। जनसङ्ख्या 3 करोड छ। अनि 46 लाख इन्टु 2 3 गर्ने हो परिवारका सदस्यहरू पनि छन् भने झन्डै झन्डै नेपालको आधा जनसङ्ख्या विदेशी श्रममा आश्रित छ। यसलाई नियन्त्रण कसरी गर्ने? यो विषयलाई हामी मिडियाकर्मी, राजनीतिकर्मी, सामाजिक अभियन्ताहरू सबै बसेर छलफलको विषयवस्तु बनाइनुपर्छ। त्यसैले हामीले अहिले श्रम मन्त्रालय अन्तर्गत विदेशबाट फर्केकाहरूलाई पुनर्एकीकरणको कार्यक्रम ल्याएका छौँ।
मन्त्री कुँवरले भिजिट भिसामा विदेशबाट काम गर्न जाने श्रमिकको नियमन गर्न नसकेको बताउनुभयो। उहाँले श्रम मन्त्रालयबाट विदेशबाट फर्किएकाहरूका लागि पुनः एकीकरणको कार्यक्रम ल्याइएको भन्दै यसलाई अझै प्रभावकारी बनाउनु आवश्यक रहेको समेत बताउनुभयो। सेयर बजार परिसूचक नेप्से 2.16 अङ्कले बढेको छ। 2.16 अङ्कले बढेर नेप्से 1963.22 अङ्कमा पुगेको हो। त्यस्तै सेन्सिटिभ इन्डेक्स 1.17 अङ्कले बढेर 384.83 बिन्दुमा पुगेको छ। 243 कम्पनीका 36,94,084 किता सेयर 1 अर्ब 56 करोड 17 लाख 2,992 रुपियाँमा कारोबार भएको छ। यो दिनको कारोबारमा ब्याङ्किङ, विकास ब्याङ्क, वित्त र उत्पादन समूहको परिसूचक घटेको छ भने अरू सबै समूहको उपसूचक बढेको छ। आज ब्याङ्किङ समूहको 9.4141, विकास ब्याङ्क समूहको 1.61, वित्त समूह 9.94 र उत्पादन समूह 13.40 अङ्कले घटेको छ।
अब इन्टरनेसनल न्युज।
सरकार विरोधी प्रदर्शनलाई रोक्न इरान सरकारले नाबालिगलाई समेत मृत्युदण्डको सजाय सुनाएको खुलासा भएको छ। The Washington पोस्टका अनुसार हालै मात्र इरान सरकारले प्रदर्शनमा सहभागी भएका 3 नाबालिगलाई मृत्युदण्डको सजाय सुनाएको हो। तेहरानमा एक प्रहरी अधिकारीको संलग्न भएको अभियोग लगाएर 3 नाबालिग विरुद्ध मुद्दा दायर गरिएको थियो। इरानको बसिज अर्धसैनिक बलका एक सदस्यको हत्या गरेको र भ्रष्टाचारमा समेत संलग्न रहेको ठहर गर्दै इरानको रिभोल्युसनरी अदालतले उनीहरूलाई मृत्युदण्ड सुनाएको थियो। इरानको कानून अनुसार यो अदालतले नाबालिगमाथि मुद्दा चलाउन पाउँदैन। द गर्जियनको रिपोर्ट अनुसार प्रदर्शन सुरु भएदेखि अहिलेसम्म इरानमा 60 बालबालिकाले ज्यान गुमाइसकेका छन् भने 200 भन्दा बढी नाबालिगलाई गिरफ्तार गरिएको छ। यता म्यानमारमा पनि सरकार विरुद्ध प्रदर्शन गर्ने 7 जनालाई मृत्युदण्डको सजाय सुनाइएको छ। उनीहरूलाई म्यानमारको सैन्य अदालतले उक्त सजाय सुनाएको हो। अन्तर्राष्ट्रिय संचार माध्यम डिप्लोम्याटका अनुसार सजाय पाउनेहरू स्थानीय डेनेक विश्वविद्यालयका विद्यार्थीहरू हुन्। उनीहरूलाई गत अप्रिलमा गिरफ्तार गरिएको थियो। संयुक्त राष्ट्रसंघले लेबनानका शरणार्थीका लागि सहयोग उपलब्ध गराउन आग्रह गरेको छ। संयुक्त राष्ट्रसंघीय शरणार्थी सम्बन्धी आयोगका उच्च आयुक्त फिलिपो ग्रान्डीले लेबनानमा शरणार्थीको संख्या निकै बढ्दै गएको र उनीहरूका लागि आवश्यक सहयोग नपुगेको भन्दै यस्तो आग्रह गरेका हुन्। लेबनानको 3 दिने भ्रमण सकेर फर्किने क्रममा ग्रान्डीले लेबनानमा दशौं हजार जना शरणार्थीलाई हाल सामान्य सहयोग मात्र गरिएको र उनीहरूको भविष्य सुनिश्चित हुने खालको कुनै दिगो सहयोग प्राप्त हुन नसकेको बताएका हुन्। उनले सिरियाबाट आएर पनि लेबनानमा शरणार्थीका रूपमा रहेकाले उनीहरूलाई आवश्यक मात्रामा र दिगो सहयोग पुर्याउनु पर्ने बताएका छन्। लेबनानमा ठूलो संख्यामा विदेशी शरणार्थी आएर बसिरहेका छन्। एक प्रतिवेदन अनुसार हाल लेबनानमा कम्तीमा पनि 20 लाख शरणार्थीहरू रहेका छन्। ती शरणार्थीमा अधिकांश सिरियाली भएको बताइएको छ।
अब पालो स्पोर्ट्स न्युजको। कतारमा भइरहेको फिफा विश्वकप फुटबलमा आज दुई खेल हुँदैछन्। आज साबिक विजेता फ्रान्स र पोल्यान्ड तथा इङ्ल्यान्ड र सेनेगल खेल्दैछन्। अल थुमासा मैदानमा हुने पहिलो खेल अन्तर्गत बेलुकी 8:45 बजे फ्रान्स र पोल्यान्ड खेल्दैछन्। त्यस्तै दोस्रो खेल अल बतायत स्टेडियममा इङ्ल्यान्ड र सेनेगल बीच राति 12:45 बजे खेल सुरु हुनेछ। फ्रान्स समूह डी को विजेता र पोल्यान्ड समूह सी को उपविजेता बन्दै अन्तिम 16 अर्थात् नकआउट चरणमा पुगेका हुन्। इङ्ल्यान्ड समूह बी को विजेता र सेनेगल समूह ए को उपविजेता बन्दै नकआउट चरणमा प्रवेश गरेको हो। यी खेलहरूबाट विजयी हुने टोली क्वार्टर फाइनलमा पुग्नेछन्।
ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। सरकार गठन गर्ने समय नजिकिँदै गर्दा माओवादी केन्द्रमा दुई धार, गठबन्धनको निरन्तरता वा एमालेको साथ भन्नेमा अन्यल। आम निर्वाचनमा अन्तर्घात गर्नेलाई कांग्रेसले कारबाही गर्ने, प्रदेश, जिल्ला र निर्वाचन क्षेत्रबाट सूची माग। संसदको पहिलो बैठक र सरकार गठनबारे सर्वत्र चासो, मत परिणाम र दलको अवस्थाले केही विलम्बन हुने अनुमान। इरानले 3 नाबालिगलाई मृत्युदण्ड दिएको अमेरिकी सञ्चार माध्यमको खुलासा। म्यानमारमा पनि 6 प्रदर्शनकारीलाई मृत्युदण्ड। र फिफा विश्वकप फुटबलमा आज दुई खेल, फ्रान्स र पोल्यान्ड र इङ्ल्यान्ड र सेनेगल भिड्ने।
ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।